के तपाईको रगत कम छ? यदि कम छ भने यो भिडियो तपाईलाई चाहिँ हुन सक्छ। आज हामी एउटा एकदमै इन्ट्रेस्टिङ टपिकमा जान लाग्छौँ। त्यो के हो त भन्दाखेरि चुकन्दर र अनारले तपाईको रगत जुन कम छ त्यसलाई बढाउन सक्छ त? त्यो बारे हामी यो भिडियोमा कुरा गर्न जाँदैछौँ। यसमा सत्यता कति छ, यसमा झुटोपन कति छ, हामी साइन्सले के भन्छ त्यसलाई कोटाइ कोटाइ हेर्छ। एउटा बिरामी मकहाँ आउनु भएको थियो अनि उहाँको चाहिँ रगत एकदमै कम, जहिले पनि कम भइरहेको थियो। त्यसपछि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, डाक्टर साहब मैले मेरो रगत कमलाई मैले चुकन्दर र अनार खाइरहेको छु, कतिको फाइदा छ भन्ने भन्नुभयो। सो यसको आन्सर मैले यो भिडियोमा दिन्छु। सो यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। अनार या चुकन्दरले रगत बढाउँछ कि बढाउँदैन भनेर भन्नुभन्दा अगाडि रगतको इम्पोर्टेन्स हाम्रो शरीरमा के हो पहिले त्यो बुझौँ है त। हाम्रो शरीरमा जुन रगत हुन्छ, रगतमा एउटा रातो रगत हुन्छ, एउटा व्हाइट ब्लड सेल भन्ने हुन्छ जसले चाहिँ शरीरको प्रतिरोधात्मक क्षमतालाई इन्हान्स गरेर आउँछ, र एउटा प्लेटलेट भन्ने हुन्छ। यो प्लेटलेट भन्नेले चाहिँ तपाईँको बडीमा कतै घाउ भयो अथवा कतै चोटपटक लाग्यो भने त्यहाँ जुन ब्लिडिङ हुन्छ त्यो ब्लिडिङलाई स्टप गर्नलाई एकदमै महत्त्वपूर्ण कुरा हो। यो तिनवटा बाहेक हाम्रो रगतमा प्लाज्मा भन्ने हुने गर्दछ जुन पानी जस्तो भूमिका निभाउँछ र त्यो पानी जस्तो चिजमा red blood cell, white blood cell र प्लेटलेट सबै घुमिरहेको हुन्छ र एउटा ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन्छ। अब रगतको इम्पोर्टेन्स के त भन्दाखेरि यसले हाम्रो मुटुबाट फर्स्टमा फोक्सोमा गइसकेपछि फोक्सोबाट अक्सिजन लिएर त्यसपछि हाम्रो शरीरको विभिन्न अङ्गहरूलाई अक्सिजन दिने काम गर्ने गर्दछ। अक्सिजन किन जरुरी छ त भन्दाखेरि हरेक सेल, हरेक अङ्गको हरेक सेललाई अक्सिजन नभइकन त्यहाँ राम्ररी फङ्सन गर्न सक्दैन, त्यहाँ एनर्जी डेभलप गर्न सक्दैन र बिस्तारै बिस्तारै त्यो सेल अथवा त्यो कोणहरू मर्दै मर्दै जाने गर्दछ। त्यसको कारणले गर्दाखेरि शरीरमा अक्सिजन एकदमै महत्त्वपूर्ण छ र यो विभिन्न अङ्गलाई पुर्याइदिने काम रातो रगतले गर्ने गर्दछ। त्यति मात्र नभइकन तपाईँले जब खानुहुन्छ, खाना खाइसकेपछि यो भात होस्, तरकारी होस्, मासु होस्, जे कुरा होस्, त्यो आन्द्रामा गइसकेपछि त्यो आन्द्राबाट रगतमा त त्यो भात मासु भएर जाने त होइन, त्यहाँबाट ग्लुकोज अथवा अमाइनो एसिड भएर चाहिँ एब्जर्ब हुने हो र यो ग्लुकोज, अमाइनो एसिड्स, कोलेस्ट्रोल अथवा फ्याटहरू चाहिँ रगतले विभिन्न अङ्गमा पुर्याइदिएर त्यहाँ पौष्टिक आहार पुर्याइदिइराख्छ र अङ्गहरूलाई राम्ररी काम गर्नलाई चाहिँ एकदमै मद्दत गरिदिन्छ। अब यो भिडियोमा जुन मेन टपिक छ, रगतको कम अथवा रेड ब्लड सेलको मात्रा यदि घटेर गयो भने तपाईँको शरीरमा कस्तो कस्तो खालको लक्षण आउँछ भन्दाखेरि तपाईँको शरीर एकदमै गलेको जस्तो हुने, एकदमै थकान भए जस्तो हुने, तपाईँ भर्याङ चढ्दाखेरि तपाईँलाई स्या स्या भए जस्तो हुने, तपाईँको मुटु एकदमै ढुकढुक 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 भए जस्तो हुने, जुरुक उठ्दाखेरि एकछिन चक्कर लागेको जस्तो, तपाईँले कतै न कतै समात्नुपर्ने जस्तो, यस्तो खालको लक्षणहरू पनि आउन चाहिँ सक्छ। अब हाम्रो मेन टपिक चुकन्दर र अनारले रगत बढाउन सक्छ त? अब चुकन्दर भनेको एउटा रुट सिस्टमको भेजिटेबल हो, भनेको तपाईँको जमिन मुनि पाउने भेजिटेबल हो, एकदमै रातो हुने गर्दछ र यसमा के के तत्त्व हुन्छ भन्दाखेरि नाइट्रेट्सहरू हुन्छ, त्यसपछि भिटामिन्सहरू, मिनरल्सहरू हुन्छ। यो हाम्रो शरीरलाई एकदमै महत्त्वपूर्ण तत्त्व हो। जस्तै नाइट्रेटले के गरिदिन्छ भन्दाखेरि तपाईँको रगतको नसालाई अलिक खुकुलो पारिदिन्छ ताकि तपाईँको प्रेसर पनि लो भइरहेको होस् या कन्ट्रोलमा भइरहेको होस् र यसले सर्कुलेसनमा एकदमै महत्त्वपूर्ण भूमिका निभाउने गर्दछ। त्यसको कारणले गर्दाखेरि तपाईँले एथलिट्सहरूलाई हेरिराख्नु भएको छ जसले एकदमै एक्सर्साइज गरिरहेछ, जो म्याराथन रन गरेर हुन्छ, त्यस्तो खालको एथलिट्सहरूले चाहिँ बिटरुटको जुस अथवा चुकन्दरको जुस पिउने गर्दछ। त्यसले के गरिदिन्छ भन्दाखेरि स्पोर्ट्समा जहाँ उहाँले एकदमै कसरत गर्नुपर्ने हुन्छ, उहाँको इन्ड्योरेन्स अथवा उहाँको चाहिँ स्ट्यामिना बढाउने काम गर्दछ चुकन्दरले। त्यस्तै गरी अनारमा के हुने गर्दछ त? अनारमा एन्टिअक्सिडेन्ट्सहरू बेसी हुन्छ र यसमा चाहिँ मल्टिभाइटामिनहरू हुने गर्दछ। यसले पनि के गरिदिन्छ भन्दाखेरि एन्टिअक्सिडेन्टले हाम्रो शरीरमा कतै न कतै चोटपटक या घाउ भयो अथवा अङ्ग बिग्रिँदै गइरहेछ भने यो एन्टिअक्सिडेन्टले त्यो बिग्रिने क्रमलाई चाहिँ रोकिदिन्छ र शरीरलाई स्वस्थ बनाइराख्ने काम गर्छ। यो दुवै तत्त्व बिटरुट र अनार यसले हाम्रो शरीरमा एउटा महत्त्वपूर्ण भूमिका चाहिँ डेफिनेटली निभाउँछ। यसले तपाईँको शरीरको वेलबिङलाई एकदमै राम्रो बनाइदिन्छ। तर यसले के रगत बढाउन सक्छ त? यसमा कतिको सत्यता छ त? सो रगत बन्नलाई एकदमै महत्त्वपूर्ण तत्त्व के के हो त भने भन्दाखेरि आइरन, फोलिक एसिड र भिटामिन B12, यो तिनवटा तत्त्व नभइकन रगत राम्ररी बन्न सक्दै सक्दैन। उदाहरणको लागि मेरो क्लिनिकमा एकजना बिरामी आउनु भएको थियो। उहाँ हेर्दाखेरि एकदमै सेतो खालको भइरहेको थियो अनि अलिकति दुब्लो पातलो पनि हुनुहुन्थ्यो। त्यसपछि उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँले चाहिँ सबै रगत कमको लक्षणहरू मलाई भन्नुभयो। भनेको थकान हुने, मुटु ढुकढुक हुने, रिङ्गटा लाग्ने सबै भन्नुभयो। त्यसरी रगतको जाँच गर्दाखेरि उहाँको हिमोग्लोबिन अथवा रातो रगतको मात्रा एकदमै कम थियो। हिमोग्लोबिन जम्मा 6.2 थियो। नर्मल मान्छेमा हुनुपर्ने कति भन्दाखेरि 13 देखि 15 को बिचमा हुनुपर्ने हो भने उहाँको जम्मा 6.2 थियो। अनि त्यसपछि उहाँलाई मैले के भने त भन्दाखेरि तपाईँको रगत एकदमै कम छ, यसको कारणले गर्दा तपाईँलाई चाहिँ विभिन्न समस्याहरू आइरहेछ, सो तपाईँले चाहिँ बरु भर्ती गरेर तपाईँको रगत चढाउनु भयो सबभन्दा राम्रो भनेर मैले उहाँलाई सल्लाह दिएँ। तर उहाँले होइन डाक्टर साहब, म रगत चढाउँदिनँ, मलाई रगत चढाउनु मन छैन, तपाईँले चाहिँ सकेसम्म औषधिको माध्यमले मेरो रगत बढाइदिनु होला भनेर भन्नुभयो। सो त्यसपछि मैले उहाँको अरू केही फर्दर जाँचहरू गरेँ, जसमा चाहिँ आइरनको मात्रा एकदमै न्यूनतम रहेछ। उहाँको चाहिँ महिनावारी एकदमै बेसी हुने रहेछ। महिनावारीबाट चाहिँ जुन ब्लड लस भइरहेको थियो त्यसमा आइरन पनि लस हुँदा हुँदा शरीरमा आइरनको मात्रा घट्दै घट्दै गएछ, जसको कारणले गर्दाखेरि रगत एकदमै न्यूनतममा थियो। त्यसपछि उहाँलाई मैले के भन्यो भने तपाईँलाई धेरै समस्या भएको छ भने चाहिँ तुरन्त भर्ती गरेको राम्रो, तर तपाईँलाई खासै त्यस्तो केही समस्या छैन भने म तपाईँलाई आइरन चक्की दिन्छु, यो एक महिनामा तपाईँको कतिको बढ्छ एकछिन हेर्छु भन्ने मैले भनेँ। उहाँले पनि हुन्छ भनेर भन्नुभयो। त्यसपछि उहाँले एक महिनासम्म आइरन चक्की खाएर हेर्नुभयो, उहाँको 6.2बाट कतिसम्म बढ्यो त भन्दाखेरि उहाँको 11.3सम्म बढ्यो एक महिनाको आइरन चक्कीले। युजली त्यसरी बढ्दैन, तर उहाँको केसमा चाहिँ अलिकति बेसी नै बढेको चाहिँ थियो। त्यसपछि उहाँलाई मैले के सल्लाह दिएँ भन्दाखेरि यो तपाईँ औषधिमा मात्र निर्भर भएर चाहिँ हुँदैन, तपाईँको खानपिनलाई एकदमै मोडिफाई गर्नुपर्ने हुन्छ, जसमा चाहिँ आइरनको मात्रा बेसी छ, फोलिक एसिडको मात्रा बेसी छ, भाइटामिन B12 को मात्रा जे जेमा बेसी छ त्यो तपाईँले चाहिँ रेगुलरली एडिक्वेटली सेवन गरिराख्नु भएको छ भने तपाईँको रगतको मात्रा बरकरार भइरहेको छ, घट्दैन भनेर भने। त्यसपछि उहाँ 2 महिनापछिको फलोअपमा आउँदाखेरि उहाँको रगत बढेर 13सम्म पुग्यो। सो सिम्पल खानाहरूले नै तपाईँको रगतलाई चाहिँ बढाइदिन सक्छ। उहाँको केसमा चाहिँ एकदमै कम रगत भएको हुनाले चाहिँ औषधि दिनुपर्ने भयो। एक महिनामा चाहिँ 11को हाराहारीमा पुग्दाखेरि औषधि बन्द गऱ्यौँ हामीले। त्यसपछि उहाँको खानालाई मोडिफाई गर्नलाई मैले सल्लाह दिइसकेपछि 2 महिनापछि 13मा बढ्यो। अब यो तिनवटा तत्त्व जुन एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ तपाईँको अनार अथवा चुकुन्दरमा नहुने भएको हुनाले अनार चुकन्दर खाँदैमा तपाईँको रगतको मात्रा बढ्ने चाहिँ हुँदैन। यसको धेरै हेल्थ बेनिफिट हुन्छ, तपाईँको मुटुलाई एकदमै हेल्प गर्छ, तपाईँको सर्कुलेसनमा एकदमै हेल्प गर्छ, तपाईँको अरू अरू कुरामा एकदमै हेल्प गर्छ, तर डाइरेक्टली रगत बनाउनेमा चाहिँ यसले हेल्प चाहिँ गर्दैन। अब यो रगत कम हुने जुन समस्या बारे मैले एउटा भिडियो मेरो अगाडि युट्युब च्यानलमा राखिदिएको चाहिँ छु, तपाईँले हेर्नु भएको छैन भने त्यो हेर्न सक्नुहुन्छ। र त्यसपछिको फलोअप भिडियोमा मैले के के घरेलु माध्यमबाट तपाईँले आफ्नो रगतको मात्रालाई बढाउन सक्नुहुन्छ त्यो बारे पनि मैले भनिदिएको छु। यदि तपाईँको रगत एकदमै कम छ भने तपाईँले त्यो भिडियो हेरेर आफ्नो लाइफस्टाइललाई, जीवनशैलीलाई चेन्ज गरेर तपाईँ कस्तो कस्तो खालको डाइट खानुपर्छ त्यो खाएर तपाईँले आफ्नो रगतको मात्रालाई चाहिँ बढाउन सक्नुहुन्छ हुन्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँको पनि रगत कम छ भने के कारणले गर्दा रगत कम भएको तल कमेन्टमा लेखिदिनु होला र यसको लागि तपाईँले के गर्नुभयो त्यो पनि लेखिदिनु होला। र तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।